साथीहरू, यो मैले भनेको कुरा होइन, मैले भोगेको कुरा हो कि खासमा भन्नुपर्दा है। मान्छेले जति नै धेरै धन सम्पत्ति कमाओस् तर उसको मनमा शान्ति छैन भने त्यसको कुनै अर्थ हुँदैन है। अनि मान्छेले जतिसुकै ठुलो भव्य महल बनाओस् तर त्यहाँ बस्ने परिवार नै छैन भने त त्यो महलको के औचित्य रहेर होइन र? त्यसैले मैले एकदमै महसुस गरेको कुरा के हो भन्दाखेरि चाहिँ पैसाको पछि लागेर मैले प्रभुको शान्ति गुमाएँ र महलको पछि लागेर मैले परिवार गुमाएँ भने त सारा जगत त हात पारुला, तर मैले मेरो प्राण गुमाएँ नै त होइन र? तसर्थ अरू कुरा भन्दा त प्राण धेरै महत्त्वपूर्ण कुरा रहेछ होइन? अनि अहिले मसँग भौतिक सुख सुविधा नहोला तर मेरो प्राण ख्रिस्टमा सुरक्षित छ। किनभने जीवनमा मैले सिकेको कुरा चाहिँ रोटी कमाउनु ठुलो कुरा होइन रहेछ, तर खुसी मनले रोटी खानु चाहिँ ठुलो कुरा रहेछ। अनि त्यो खुसी चाहिँ मैले येशू ख्रिस्टमा मात्रै भेटेँ।